नमस्ते नमस्ते सम्पूर्ण मेरा विदेशमा देशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीमा मेरो दर्शकलाई जोडे नमस्ते। हजुरहरूलाई सबैलाई आरामको कामना गर्दछु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू स्वस्थ रहनुहोला, आफ्नो ख्याल गर्दै अरूलाई नि सहयोग पुर्याउनु होला भन्न चाहन्छु। म यहाँ थोरै लाइभ गरेको कारण चाहिँ हजुरहरूलाई थाहा छ, मैले अघि स्टार्ट नै लेखेको थिएँ। यो के अरे हामीले जुन अहिले 2-4 रुपियाँ सहयोग गरियो, 2-4 रुपियाँ यही बेला चाहिँ फेरि गरिदिनुहुन्छ, लाइभ गरिन्छ, गरिराखियो छ। आफूले जानेको सुनेका ठाउँमा आफूसँग हुँदा नहुँदा पनि सरसहयोग गरेर पनि सहयोग गरिएको छ। तर जब म 2-4 रुपियाँ सहयोग गर्न थाल्छु, जलेर मर्न लागेका भटक भटक त्यो पानी बिहारको माछा बालुवामा हाले जस्तो गरेर उफ्रिएकाहरूको जतिखेर नि तातिहाल्छन्। हिजो अस्ति लकडाउनको बेला 2-4 रुपियाँ सहयोग गरेँ, त्यतिखेर नि यस्तै गरी त्यो के अरे तातो पानीमा हालेको त्यो गडेउला भन्छ नि, त्यस्तै गरी बुरुक बुरुक उफ्रेका थिए। अहिले पनि 2-4 रुपियाँ पहिरोका लागि आफूसँग नहुँदा नि सहयोग गरेर सहयोग गरेको देखेर फेरि उस्तै तरिकाले उफ्रेको छ। यो उफ्रिने चाहिँ जापानमा बस्ने एउटा ज्वाला भन्ने नौटङ्की नारीका नाममा कलङ्क हो। र मलाई बारम्बार एउटा बाउ जस्तो मान्छे, एउटा के अरे दाजु जस्तो मान्छेसँग हरेक कुरामा जुधेको छ। म उसलाई कुरा उसका कुरा राख्दिनँ, उसका कुरा के गर्छ, उसका कुरा कहाँ गर्छ, उसले किन लेख्छ, के लेख्छ, म त्यहाँ गएर कमेन्ट गर्दिनँ, हेर्दिनँ। र अर्काका कुरा कोसँग विवाद गर्छन् अनि मेरो कुरा ल्याएर, मेरो परिवारका कुरा ल्याएर चाहिँ यो नौटङ्की नाटकी गर्ने यो नारीका नाममा कलङ्कले मलाई बारम्बार एक दिन होइन दुई दिन होइन, तपाईँहरू सोच्नुहोस्, मैले अस्ति ऊ भरेदेखि कहिले के गरेको छु, आफ्नो दुःख गरेको छु, आफ्नो कुरा राख्छु, आफ्ना कुराहरू सबैलाई जसले पनि राख्न पाइन्छ सभ्य भाषा सभ्य शैलीबाट। यति गर्दाखेरि उसको टाउको किन बारम्बार दुख्छ, किन 24 घन्टा मेरै बारे मात्रै मेरो मात्रै खेदो काटेर हिँड्छिन् यी बहिनी, यो ज्वाला भन्ने बहिनी किन यस्तो गर्छिन्? लाजशरम लाग्दैन रे। लाजशरम त आफूलाई लाग्ने पर्छ, लाग्नुपर्ने। के मैले नाङ्गै हिँडिरहेको छु र लाजशरम लागिरहेछ? अर्काको 24 घन्टा खुट्टा तान्ने, अर्काको के अरे मेरो खुट्टा तान्ने, अर्का बारे चियो र चर्सो चासो लिएर चाहिँ हरेक कुराहरू वाद विवादमा ल्याउने अनि आफूलाई लाज लाग्नुपर्ने। फेसबुकमा आफै म राष्ट्रपति भनेर लेख्ने, मैले त म अमेरिका राष्ट्रपति भनेको छुइनँ नि। तिम्रा लागि म राष्ट्रपति नै सही, तिम्रा लागि त म राष्ट्रपति नै सही। यति गर्न तिमीलाई धेरै जुनी फेर्नुपर्छ, धेरै वर्ष होइन, धेरै जुनी फेर्नुपर्छ। त्यो तिमीले, मैले त बोलेको होइन, त्यो तिमीले बोलेको कुरा हुन् ती। म राष्ट्रपति हुन सक्छु भन्दै फेसबुकै राष्ट्रपति भर कसैको बारे केही बोल्नु हुँदैन, लेख्नु हुँदैन, कुनैलाई के अरे केही गर्नै हुँदैन। रविको खुट्टा ताने कहाँ के कहाँ कहिले खुट्टा तानिरहेछु मैले, के भनिरहेछु रविको, कहिले चरित्र हत्या गरेँ मैले? एउटा जसको पनि सभ्य भाषा सभ्य शैलीबाट सभ्य तरिकाबाट कुरा राख्न पाइन्छ पाइँदैन, आलोचना गर्न पाइन्छ पाइँदैन। कसैको सानो आलोचना गर्यो त्यो गर्यो भने के प्यावा जस्तो ठानेर बोल्नै नहुने, के अरे लेख्नै नहुने हो? नाम लिन अरे। अब म सिधै भन्छु नि, ऊ झकेन्द्र भाइसँग के को कुरा परेछन्, मलाई ल्याएर जोडेका छन्, म यहाँ प्रमाणै छ नि। उनीहरू के गर्छन् कसो गर्छन् सरोकार विषय भने मलाई किन जोड्नु, मेरो नाम किन लिनु पर्ने थियो त्यहाँ? चाप्लेसी बन्ने, चाप्लेसी खेद्ने, अनि के अरे मुड्की देखाउने, लेख्ने, गरिदिन्छु उ गर्छु। तिम्रा बाउको के अरे नेपाल तिम्रा बाउको निजी सम्पत्ति हो, समाज र देश कानुन तिम्रा बाउको निजी सम्पत्ति हो। लु हिँड के गर्छौ, भोलि नेपाल जान्छु म तिमी सँगसँगै। दुई चार अक्षर लेख्न जाने र रविको साथ पाएँ भनेर के जनतालाई बोल्नेलाई इमान्दारीलाई सिधा सादाले सबैले मार्न पाइन्छ?
मार्छन्? रविको कुरा सही कुरामा बोल्दा लेख्दा रविले के मार्छन्? रवि नै कानुन हुन्, रवि नै देशका सर्वे सर्वा हुन्। बोलो कि गोली ठोक्ने, बोलो कि लगेर ज्यान मारा केसमा हालिहाल्नु पर्ने। यी जापान बस्ने ज्वाला भन्ने नौटङ्की नारीका कलङ्कले धेरै भयो, मलाई खेदेको र मेरो चरित्र हत्या गरेको धेरै भयो। यदि सक्छौ भने कानुनमा लगेर जेलमा लगेर तेर्स्याएर देखाऊ, होइन भने यो बाउ जस्ता दाजु जस्ता मान्छेसँग दिनरात पौठी जोरी नखेल्नु। तिम्रो जलन, तिम्रो रिस, तिम्रो आफैलाई खान्छ, तिमीलाई आफैलाई टोक्ने हो त्यसले। अर्काले 2-4 रुपियाँ दियो भने त्यसलाई विवाद तानिहाल्ने, अर्काले के भन्ने, किन तिम्रो के बिगारेँ मैले? तिम्रा परिवार बिगारेँ कि तिमीलाई बिगारेँ कि तिम्रो सन्तान बिगारेँ कि तिम्रो सम्पत्ति चोरेँ कि किन यस्तो गरेको गरेछ? के बिगारेँ मैले? रविलाई मारेँ कि रविको सम्पत्ति चोरेँ कि रविको चरित्र हत्या गरेँ कि अरू कसैको गरेँ कि भन्? कसैको कुरा सभ्य भाषा सभ्य शैलीबाट राख्न पाइन्छ पाइँदैन? रङ मिल्दैन, देश मिल्दैन, नेपाली सबै मिल्छ, रगत मिल्छ, रङ मिल्छ, देश मिल्छ। अनुहार नमिल्ने बेग्लै हो, हामी एक नेपाल हौँ, एक दाजुभाइ एक दिदीबहिनी हौँ। तिमी जस्तो घटिया र तिमी जस्तो नौटङ्की र तिमी जस्तो सङ्गठन जम्मा गर्दै दुई चारजना भाइ सिधा भाइ बहिनीहरू जम्मा गरेर भेला गरेर गाली खुवाउने, अर्काले चलित हत्या गर्ने, अर्काको बेइज्जत गर्ने हामी पर्दैनौँ। त्यो हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो हृदयले, हाम्रो कार्यले त्यो दिँदैन। तिमी जस्तो नाटकी, तिमी जस्तो एउटालाई भगवान मारेर मेरो निजी प्यावा सम्पत्ति हो कसैले छौला भनेर उम्लो ठड्याएर हिँड्ने हामी पर्यौँ। के गर्छौ गरेर देखाऊ, बाउकी छोरी रछौ भने गरेर देखाऊ हेम थापालाई, गरेर क्षमता छ भने भिसा लाएर अमेरिका आएर, अमेरिका आएर जेल हालेर देखाऊ। यो नाटकी नौटङ्कीले खेद्न पनि अति हुन्छ यार। हिजो अस्ति लकडाउन सुरु भएदेखि राहत वितरण गरे, त्यस कुरामा विवाद ल्याएर चाहिँ मलाई बारम्बार यस्तै गरेको छ। फेरि अहिले के अरे 2-4 रुपियाँ पहिरो पीडितहरूलाई दिएको देखेर फेरि रिसले जलेर मर्न आँटेकी नौटङ्की नारीका नामका कलङ्क फेरि यस्तै गरेर अर्काको जीवनमा, अर्काको परिवारमाथि, अर्काको लाइफमाथि घुसेर चाहिँ बोलिरहेछ। अनि त्यसका पछि लाग्ने, तिनीहरूका पछि लाग्ने दुई चारजना भरौटीहरू अनि हो हो भन्दै पछि सत्य के हो के बुझ्नुपर्छ। यो भाइ चाहिँ अस्तिदेखि नै जब मैले लाइभ गर्छु अनि बारम्बार मेरो फोन डिस्टर्ब गर्नलाई लाइभ गरिरह, के अरे फोन गरिरह, न साथी छ न केही छ। मेरो बारे कुनै कुरा नि नाम पनि नलेख्नु र नबोल्नु पनि, मुख बोल्दिनँ पनि। यस्ता नौटङ्की, यस्ता नाटकी, यस्ता अरूको गोडा के अरे धुँदै र के अरे पाइलाको माटो शिरमा राख्दै हिँड्ने मलाई चाहिँदैन। र मलाई त्यहाँ भनेको छ समाजसेवी भनेर कसले भने के गरे त्यो मेरो सरोकार रहेन। मेरा पैसा कसैलाई चाहिँदैनन्, कसैले दिए भनेका पनि छैनन्, कसैले चाहिँदैन भने त्यो त राम्रो कुरो। तिमी जस्ता देशलाई माया होइन, एउटा व्यक्तिलाई माया गर्नेले त्यसो गर्ने हो, देशले गर्नेले होइन। ऊ यस्ता गोठाला हेर्नु न, यस्ता गोठाला छन् त्यहाँ, गोठालाहरू गोठाला पछि लागेका छन्। अनि के अरे देश एकतिर रोइरहेछ, बाढी पीडित भरेर मान्छेहरू मरिरहेछन्, खान नपाएर त्यहाँ उधारो गर्नु उदङ्गो होइन। मैले के भनेको छु त्यहाँ कसैको नाम नलिकन गएर चाहिँ एउटा सिमको पानी को फोटो खिच्दै एउटा अनि के अरे अशिक्षा गरिब दुखीको गाउँमा गएर एउटा टी सर्ट यो लेख्ने नाम जानेछ, यो के हो, एउटा गरिबको मजा उडाउनु हुँदैन भन्ने सही सत्य हो, त्यो बोल्न पाइँदैन हामीले। फोन पनि कति हानिदिन्छन् कि डिस्टर्ब गर्न। अनि यस्ता कुराहरू बोल्दाखेरि मैले काहीँ नाम लिएको छैन, छु आफ्नो तरिकाले हिँडिरहेछु, त्यहाँबाट कोसँग जुत्छन् कोसँग बाँच्छन्, अनि मेरो नामले मेरो उ गरे के अरे के सरोकार छ, मैले के गरेछु? कसैले मान सम्मान गर्ने चेलीबेटी भनेर मात्रै भने चेलीबेटीले चाहिँ मुखमा आएर हगिदिए अनि कप कप खाएर मेरो चेलीबेटी भन्दै बसिँदैन। चेलीबेटीको नि एउटा स्थान हुन्छ, माइतीको नि एउटा स्थान हुन्छ।
तर ज्वाला नौटंकी नाटकी एउटा चेलीबेटीको नाममा कलङ्क हो, किनभने एउटालाई देवत्वकरण गरेर राक्षसकरण गर्ने, सबभन्दा समाज भडुई, सबभन्दा समाजमा घटिया व्यवहार गर्ने र यो सामाजिक सञ्जाल घटियातिर चलाएर यो दुनियाँलाई गाली खुवाउने, दुनियाँलाई झगडा र बाजो गराउने यही ज्वाला नौटंकी हो। लु गरेर देखा, के के गर्दा रहेछौ, के के गर्दा रहेछौ। तिम्रा मालिकलाई भनेर टेलिभिजनमा बजाउन लाउनु, कानुनमा लगेर ठेडाउनु, मुद्दा हाल्नु, जेल हाल्नु हेम थापालाई सक्छौ? अमेरिका आएर देखाएर जेल हाल। नौटंकी नाटकी। एक दिन हुन्छ नाटक, दुई दिन हुन्छ। दाजु बाउ जस्तासँग 24 घन्टा पौठा जोरी खेलेका छन्, लेखेका छन्, नाम लेखेका छन्, भात रुत्दैन मेरो नाम नली। जो सक्दैनन्, जो गर्दैनन्, जिन्दगीमा सात पुस्ताले त्यति सम्पत्ति देखाएको छैन होला, अनि डराएर हेम थापालाई सक्ने भयो, मेरो भगवान्लाई नै उछिन्ने भयो, म नि उछिन्ने, अब मरियो नेपालमा गएर मेरो केही उपाय छँदैन होला, अब भगवान्लाई नि लडाउने भयो भनेर आत्तिएका। त्यस्तो होइन, म त्यसो गर्दिनँ, किनभने आफू आफ्नो धर्म छ। म कसैको जागिर पैसा खानलाई खस्नलाई हिँडेको होइन, म आफ्नो इमान्दारिता सत्यतामा टेकेर हिँडेको मान्छे हुँ। म कसैको जागिर खोज्न, कसैको पैसा खोज्न, कसैलाई मार्न, कसैलाई गिराउन यो काम गरेको होइन। तिम्रा रविलाई तिमीले भगवान मान्छौ भनेर सबैले भगवान मान्न हामीले जरुरी छैन। सही कुरामा सही मानेका छौँ, गलतमा गलत मानेका छौँ। कुनै मुला भगवान होइनन् र बन्दैनन् पनि। गलतलाई गलत भनिन्छ। एउटा यस्ता पहिरो लडे ठाउँमा गएर चाहिँ उद्धार कार्यमा रात बाँडेर चाहिँ देखाउनु पर्नेमा चाहिँ आज टेलिभिजन लिएर चाहिँ पूर्व गएर उर्लिँदा चाहिँ यो भएन, यस्तो गर्नु हुँदैन भन्न हामीले पाइन्छ, पाइँदैन। अनि भगवान्लाई केही भनौँ भनेर चाहिँ उफ्री उफ्री गोली र वर्षासँग आउने, आओ आओ, गोलीसँग आओ कि वर्षासँग आओ। तिमीहरू जस्ता एउटालाई देवत्वकरण गरेर हिँड्ने व्यक्ति होइन यो। गलतलाई गलत भन्छ, रविकै अगाडि ठडिएर यसो गरेर बोल्न सक्छ। तिमीहरू जस्ता सँग मात्रै होइन, यो हेम थापा हेम थापा हो। कानुनले गलत गरेछन्, कानुनमा जेल जान तयार छ। चुरीफुरी पनि यो बहिनीको साह्रै भयो, अतिचार। यो सामाजिक सञ्जाललाई जुदाउन, लडाउन, हरेक तरिकाले गर्न यो बन्द गर्नुहोस्। एउटै दाजुभाइ हुँ, एउटै आमा, एउटै परिवार जस्तो व्यक्ति हुँ। एउटालाई नराम्रो गर्दै, अर्कालाई नराम्रो गर्दै, अर्कालाई उ गर्दै, जो पागलका पछि लागेर, जो एउटा व्यक्ति जे गरे नि त्यसका पछि लागेर हिँड्नेहरू चाहिँ पागल। अनि म देश र जनताको लागि मरिहत्ते गर्ने चाहिँ के अरे नराम्रो। मैले अस्ति केही कुरामा भयो होला, मैले त्यहाँबाट के अरे कुनै कुरो पनि गरिनँ, नाम पनि नलिई आफ्नो काम गरेको छु भने बिचमा आएर मलाई किन तान्नु? आफ्नो बुद्धि कति छ त्यति गर्ने हो। मलाई कसैले गाली गरेर, कसैले बेइज्जत गरेर केही हुनेवाला छैन। आफ्नो शिक्षा कारण, आफ्नो नैतिकता, आफ्नो शैक्षिक योग्यता, आफ्नो संस्कार संस्कृति आफूले देखाउने हो त्यहाँ। मैले अरू कसैलाई भनेको छैन। जो मलाई नाम लिएर चाहिँ अर्का विवादमा तानिएकी छ, त्यो के अरे ज्वाला, जापानमा बस्ने ज्वाला सङ्ग्रौला भन्ने नारीका नाममा कलङ्क नौटङ्की, उसलाई भनेको छु। अरू त्यसका पछौटे भरौटे, रविका भरौटे गोठालेहरू जो जो फरक पर्दैन। हेम थापालाई मार्छौ? हेम थापालाई के बिगार गर्यो तिमीहरूको? हेम थापालाई के बिगार दिरहेछ तिमीहरूको? यो गर्छु भने चाहिँ, यो गर्छ भने चाहिँ धम्की दिएका छन्। तिम्रा बाउको वीरता हो, तिम्रा बाउले पाएको सबै वीरता हो भने गर देखाऊ। हेम थापालाई मर्नै आँटे, फेरि यही टाइम यो मर्नै लागे। यहाँ डिस्टर्ब फोन गरेर डिस्टर्ब यी भरौटे गोठालेहरूले फोन गरेर लाइभ गर्नसम्म दिएनन्। धन्यवादहरूलाई। मेरो स्पष्ट के अरे सन्देश ज्वाला बहिनीलाई हो। आइन्दादेखि मेरो नाम कुनै पनि नगर्नु। म कुनै पनि यस्ता कुरामा विवादमा तान्न पनि मन लाग्दैन, तान्दिनँ पनि र आफ्नो दुःख गरेर खाएको हुन्छु। कसैको बारेमा म गर्दिनँ। एउटा सही कुरो उठाउँदाखेरि देश र जनताका लागि उठाउँछु। अरू म व्यक्तिगत रूपमा व्यक्तिको चरित्र हत्या गर्न, व्यक्तिको खुट्टा तान्न कहिले लाग्दिनँ। तर कसैले पनि के अरे मेरो प्रतिवाद गर्छ भने मेरो बाउ भने म प्रतिवाद गर्छु। जहाँ पनि तयार हुन्छु, जहाँ आइज भन्छ त्यहाँ रेडी हुन्छु, जुन ठाउँ डिस्कस गर्न भन्छ त्यो ठाउँ आउन तयार छु भन्दै धन्यवाद हजुरहरूलाई।